सिस्नु सिस्नु रहेछ यार। यो त बाटो यो हुन्छ होइन, तर अब मान्छेहरू कोही नहिँडेर चाहिँ होइन। उयो छ नि त, देख्न सक्नुहुन्छ पुल छ होइन, पुरा यस्तो रहेछ क्या। सिस्नु सिस्नु हेर्नु न। फेरि आज हाफ भेस्ट लगाएर आइएको छ यार है। अब त्यहाँ जानुपर्ने यस्तो छ हालत है। यस्तो यो हेरौँ न, हाफ भेस्ट लगाएर आएको छु होइन, सिस्नु सिस्नु छ। अब यो पुल छ, पुलबाट यस्तो जानुपर्ने, पुलैभरि सिस्नु सिस्नु छ। त्यही भएर म चाहिँ अब सिस्नुलाई चाहिँ नदेखि जस्तो गरेर आँखा चिम गरेर जानु पऱ्यो, चस्मा लगाएर आँखा चिम गरेर नदेखि जस्तो गरेर। फुल स्लिभ लगाए पनि होइन, कस्तो चिले क्या। खोला छ है, आमा माछा हेर्नु कुद्दैछ यार। यहाँ चाहिँ धेरै चाहिँ ट्राउट माछाहरू हुन्छ क्या, ट्राउटहरू हुन्छ होइन। यस्तो चाहिँ बाटो हेरौँ न, आमा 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 के हो यार, बिजोक हुने हो कि आज त मेरो त। मान्छेहरू कोही हिँडेको छैन, यस्तो छ। साह्रै चिल्लो यार सिस्नुले। हेरौँ न बाटो आजको, राइट। आमा के हो यस्तो यो, हट सर्प हुन्छ, चस्मा सस्मा खोलेर हिँड्नु। पुरा वाइल्ड छ हेरौँ न, वाइल्ड वाइल्ड यस्तो छ बाटो यार। उफ बाफ्रे यस्तो छ बाटो यार, मान्छे कोही नहिँडेर क्या यो बाटो यस्तो भइसकेको छ यार। अब अर्को पुल आयो फेरि यहाँ होइन, छैन है, यस्तो छ बिजोक पुलको पनि, मान्छे नहिँडेर के हो यो। हट राम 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 राम, यस्तो छ यार पुलहरू हेरौँ न। यहाँ चाहिँ भरे म स्विमिङ हान्छु होइन, हिँड्छु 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 होइन, हिँडेर अनि फर्किँदाखेरि भरे होइन यही बाटो आएछु भने चाहिँ यहाँ चाहिँ खोलामा यस्तो दामी स्विमिङ हान्छु म है। आमामामा के हो यस्तो हेर्नु त, खोलै खोला होइन छ नि त। अब यस्तो छ बाटो, आमामा हेरौँ न दामी छ नि त है। काठको ब्रिज बनाइदिएको छ क्या, ठ्याक्कै यो चाहिँ हिँड्ने होइन, तर अब यो चाहिँ मान्छे हिँड्ने बाटै छ होइन, हिँड्नु पाउँछ होला, प्राइभेट प्रपर्टी त होइन जस्तो लाग्छ है। Let's see, अलि थाहा पाइहालिन्छ। ए यस्तो छ बाटो, काठै काठको। अन्त बस्ने चौतारा पनि बनाइदिएको रहेछ, कस्तो मजाको। ठ्याक्कै यहाँ बसेर चाहिँ होइन स्वाट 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 बल्छी ल स्वाट बल्छी हान्ने खालको कि खोलामा। यस्तो रहेछ हेर्नु न बाटो कस्तो दामी बनाइदिएको क्या, काठै काठ काठै काठ काठै काठ बिछाइदिएर क्या। जान्छु जान्छु यो बाटो। मलाई 2 घन्टा 31 मिनट लाग्ने रहेछ त्यहाँ पुग्नु चाहिँ होइन। अब त्यहाँ जाँदा चाहिँ म अब हिँड्दै जाने हो होइन, भरे आउँदाखेरि चाहिँ अब बसमा फर्किनु पऱ्यो भनेर मेरो प्लान छ। अब हेरौँ let's see के हुन्छ। चरा कस्तो मिठो कराएको हौ, यो चाहिँ नुहाउनु भनेर बल्छी खेल्नु भनेर बनाइदिएको होला। यो बाटो चाहिँ कस्तो मजाको छ हेर्नु नि बाटो है, काठै काठ बिछाइदिएर क्या, कस्तो हिलो रहेछ। आमा लाउने खुट्टा बिजोक भइहाल्यो नि त यात्राको सुरुमै यस्तो भयो हालत। जुत्ता त के हो यो, छ्या हिलोमा गम्मै गाडी हाल्यो नि। यहाँ पनि बस्ने कुर्सी बनाइदिएको रहेछ। चट सुरु गर्नु पाएको छैन यात्रा यार, हिलोमा गम्मै गाडी खुट्टा यस्तो बिजोक हुन्छ कि आज त, कहाँ पुग्नु पर्ने छ यार। चराचुरुङ्गीहरू कति मिठो कराइरहेछ कि, अलिक सानो खोला रहेछ। अन्त सिमे सागहरू हेर्नु न, कस्तो फल्यो सिमे सागहरू हो। एक छाक टिपेर लानु पर्ला। यता हेर्नु न कस्तो दामी छ। यहाँ त तिर लिएर क्या, तिर हुन्छ नि, तिर लिएर माछा मार्नु आउँदाखेरि दामी हुन्छ होला। यस्तो लेखिदिएको हुन्छ क्या सबै क्या, यो पब्लिक राइट अफ वे होइन, पब्लिक फुटपाथ भनेर ठ्याक्कै लेखिदिएको हुन्छ सबै। यस्तो बोर्डर हुन्छ होइन, त्यो चाहिँ एकदमै हेर्दै हिँड्नुपर्ने हुन्छ हामीले। यस्तो हुन्छ क्या पब्लिक फुटपाथ, यता पनि छ बाटो, यता पनि छ, अब उता पनि छ होइन। म त लागेँ यता। सिस्नु पनि के साह्रो हो, आमामा हेर्नु न सिस्नुहरू है, दामी। एक छाक सिस्नु, एक छाक सिमे साग टिपेर लानु पर्ला। हेर्नु न सिस्नुहरू, आहा, चरा कति मिठो कराएको। बाटो यस्तो छ हेर्नु त, वरिपरि दुईतिर सिस्नु होइन, बिचमा बाटो, साह्रै साँघुरो छ बाटो। मान्छेहरू त्यति हिँड्नु छोडेर होला क्या, मान्छेहरू हिँडिराख्दाखेरि त यो बाटो अलिक राम्रो हुन्थ्यो होइन। यो बाटोको यसो वरिपरिको साइड साइडको झारहरू काटिदिए त दामी हुन्थ्यो होइन। अब कसले काट्ने, अब सबै व्यस्त भएपछि। सिस्नु हेरौँ न, यस्तो छ बाटो त के हो। यो चाहिँ सुँगुर पालेको रहेछ, सुँगुरको खोर पनि रहेछ त्यहाँ होइन, दामी बनाइदिएको रहेछ चारवटा सुँगुर। अब मलाई चारो दिने जस्तो लाग्यो क्या तिमीहरूलाई, पछाउँछ त। कता छ बाटो चाहिँ? ल कहाँ पछाएको मलाई? कुवा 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 छैन, चारो दिन आएको होइन म, चारो दिने जस्तो लागेको छ नि यिनीहरूलाई त यार। हेर न पछाएको लु, जता गयो त्यतै आउँछ। चारो दिन जस्तो लागेको छ बिचराहरूलाई, भोकले सुली चेप्नु लागेको छ क्या यार। कस्तो मजाको ठाउँ रहेछ यो होइन। यहाँ छिर्नु छिर्यो, अब प्राइभेट प्रपर्टी हो कि यार, फुटपाथ हो थाहा छैन यार। कराउँछ होला गाँठा देख्यो भने। पेन्ड विथ the wind अरे, कस्तो हो यो त यार, प्राइभेट हो कि फुटपाथ हो के थाहा छैन। कहाँबाट जाने? प्राइभेट थियो भने त मार्छ त हौ। कहाँ छिर्यो छिर्यो यार, त्यो सुँगुरले भुलायो क्या मलाई। पुल त रहेछ एउटा 1914को। कता छ बाटो? यतै होला। कस्तो ठाउँमा आइपुग्यो आइपुग्यो, ठ्याट खुल्ला ठाउँमा आइपुग्यो अब चाहिँ। बादल पनि होइन दामी लागेर चाहिँ घाम हल्का छेलिदिएको अवस्था छ होइन। भनेको त फेरि आइपो हाल्यो घाम त यार। अलिक शीतल भइरहेको थियो यार, कस्तो दामी भ्यू देखिरहेको छ यहाँबाट। फुलहरू ढकमक्क फुलेर कस्तो दामी देखेछ, कस्तो मजा छ नि त होइन। उता चाहिँ के रोपेको रहेछ क्या है, सबै रातै भइसकेको छ क्या पाकेर। अब त्यो के हो त्यो चाहिँ थाहा भएन मलाई। सबै पाकेको छ, रातै भइसकेको छ। जौ चाहिँ अब पाक्ने बेला हुँदो रहेछ। हेरौँ न, दामी डाँडा क्या, मजाको सानो चिटिक्क परेको। यो रातै के रहेछ भनेको त यो रहेछ सर्सु होला, सर्सु के हो, तोरी सर्सु तेल हो, सबै हो। हेर्नु त कस्तो रातै पहेँलै भएछ क्या सर्सु फुलेर। अब काट्ने बेला भयो होला। बाटो फेरि यस्तो रहेछ यार, बिचै बिच यस्तो सर्सु।
आज त मजा आउँदैछ। एउटै खोला पनि होइन 6-7 चोटि काटिसक्यो होइन। अनि बाटो पनि घरिको जङ्गलै जङ्गल घरिको है, कस्तो होइन। हेरौँ न कति राम्रो छ बाटो, दुईतिर सर्सु फुलेर होइन। हेर्नु त, आहा कति राम्रो बिचमा बाटो। माथि आइसकेँ म चाहिँ अब, सर्सु बारी पनि कटेर। कस्तो मजाको सानो एउटा गाउँमा ल्याइ पुऱ्यायो है। घरहरू पनि कति राम्रो राम्रो क्या, कस्तो मजा मजा क्या। ऊ त्यो घर झन् होइन, खरको छाना भएको घरहरू होइन, सानो सानो घरहरू, कस्तो पुरानो पुरानो डिजाइनको घरहरू के, कस्तो राम्रो ठाउँ। यही बाटो देखाएको छु होइन, रोडै रोड हिँड्दैछु अब। कस्तो मजाको रहेछ घरहरू है, खरको छाना, गार्डन है, चराचुरुङ्गी त्यस्तै मिठो कराइरहेको मजाको ठाउँ, राम्रो घरहरू, बाटो सानो। आमा यहाँ त भर्याङ पो रहेछ त यार, कस्तो छ यो त, माथि चढ्नु पर्ने रहेछ। मजाको ठाउँ रहेछ। यहाँबाट चाहिँ के देखिन्छ भ्यू, कहिले नहिँडेको बाटो हो है, कस्तो दामी भ्यू देखिन्छ। माथि आएछ। यो चाहिँ के हो, सबै स्याउको होला यिनीहरू रोपेको चाहिँ है। कस्तो दामी भ्यू देखिने ठाउँमा आइपुग्यो। हेर्नु त, उता पर चाहिँ भेडा पालन गरेको रहेछ है, भेडाहरू कस्तो दामी चर्दैछ, कस्तो मिठो फुल फुलेको रहेछ, रातो। अब चाहिँ म छिरेँ जौबारी है, दुईतिर जौँ पाकेर होइन पहेँलै भएको छ। त्यसको बिचमा देख्न सक्नुहुन्छ होइन कहाँसम्म कस्तो दामी। फर्स्ट टाइम हिँड्यो यो बाटो, धेरै पहिला आउनु मन थियो यो बाटो होइन मलाई। यो बाटो चाहिँ मेरो मेन आउनुको उद्देश्य चाहिँ होइन, त्यहाँ ल्याम्बनसम्म जानुको चाहिँ आज त्यहाँ चाहिँ एउटा डाँडा छ क्या, मेरो छोरी चाहिँ कलेज पढ्छ नि त अलिक सुन्डेन भन्ने ठाउँमा, अनि उसलाई चाहिँ म जहिले पनि बिहानै ल्याम्बनसम्म पुऱ्याइदिनु पर्ने हुन्छ क्या। अनि त्यो ल्याम्बनसम्म पुऱ्याउँदाखेरि चाहिँ त्यहाँबाट त्यो गाडीबाट देखेको एउटा डाँडा चाहिँ होइन, यस्तो दामी थियो होइन, यस्तो दामी छ होइन। त्यहाँ फुलहरू चाहिँ अहिले फुलेर ढकमक्कै भएको थियो क्या अस्ति नै हेर्दा, अब अहिले छ छैन होइन, आइडिया छैन। त्यही हेर्नु भनेर होइन, अनि तपाईँहरूलाई पनि देखाउनु भनेर चाहिँ मेरो आजको यात्रा चाहिँ त्यहाँसम्म लम्किँदैछ होइन। Let's see, अब भरे थाहा हुन्छ, पुगेपछि थाहा हुन्छ छ छैन त्यो फुल अहिलेसम्म होइन। तर जस मजा आइरहेको छ। एक ठाउँ पनि बसेको छुइनँ म चाहिँ होइन, हिँडै हिँडेको छु। मेरो यात्रा चाहिँ म चाहिँ हिँडेको चाहिँ लगभग 2 घन्टा पनि नागिसक्यो होला होइन। अब चाहिँ लगभग म आइ पनि पुग्नु लाग्यो कि, अब एराउन्ड 35-40 मिनटमा त पुग्छु होला जस्तो लागिरहेको छ मलाई। हेरौँ के हुन्छ, दामी छ। विशेष त्यो ल्याम्बन भन्ने ठाउँमा चाहिँ होइन घोडाको रेस पनि हुन्छ होइन, त्यहाँ चाहिँ एकदम घोडा रेसहरू गराउँछ, ट्रेनिङहरू गराउँछ त्यही ठाउँमा होइन। रेसहरू एकदम ठुल्ठुलो इभेन्टहरू भइरहेको हुन्छ घोडा रेसको पनि त्यहाँ चाहिँ है। यही हो ल्याम्बन भ्याली वे होइन। अब छिरेँ म यता ढोका खोलेर, ढोका चाहिँ लगाइदिनु पर्ने हुन्छ क्या। यस्तो यो ठाउँमा चाहिँ होइन आफूले चट्ट लिजमा लिने होला, अनि ठ्याक्कै के के जति रोप्ने साग सब्जीहरू रहेछ है ठाउँ मजाको। म जानुपर्ने चाहिँ ऊ त्यहाँनिर है, ऊ चाहिँ डाँडाहरू त्यहाँनिर फुलेको छ फुलहरू होइन। अब घोडाले यहाँ गिदी हानिरहेछ, डिस्टर्ब हानिरहेछ होइन, घोडा पालेको रहेछ पुरा बाटोमै खाइरहेछ, पब्लिक फुटपाथ छ। अब जानु चाहिँ कसरी, घोडाले दियो भने लात्तीले फेरि दिँदैन होला।
जान्छु जान्छु। घोडालाई पनि लुगा लगाइदिइरहेको रहेछ। तर्सा घोडाले साथै लग्यो जामालाई पनि। ऊ आफू तर्सेको रहेछ, म पनि तर्सेँ, दुईजना तर्स्यौँ। उफ, के हो यार यस्तो, यो त बन्द छ त नि पब्लिक फुटपाथ त। यस्तो छ, क्लोज पब्लिक फुटपाथ लेखेको छ, सबै बन्द छ। त्यहाँ पनि तार लागेको छ, उता पनि तार। अब त्यहाँ जानुपर्ने छ होइन मेरो। फुलहरू दामी फुलेको छ, हेरौँ न, यहाँबाट पनि यस्तो पहेँलो देखिरहेको छ होइन। अब आजको यात्रा यहीँसम्म हुने भयो मेरो जस्तो लाग्यो, फर्किनु पर्ला। ह्याट, कस्तो खल्लो भयो यार। जब ठ्याक्क ठाउँमा आइपुग्यो त्यहाँबाट चाहिँ बाटो बन्द, दिमाग खराब भयो त। अब चाहिँ तिर्खा पनि लाग्यो होइन, भोक भोक पनि लाग्यो। एक ठाउँ जान्छु चट्ट अब होइन, चिसो खान्छु, फर्किन्छु अब म यहाँबाट। यात्रा आजको यस्तै भयो, खल्लो। 12:05 भइसकेको छ। ठ्याट। यो चाहिँ तपाईँको ल्याम्बोर्न है, सानो भिलेज हो, कुचुरुक्क परेको छ। ल म चाहिँ यहाँनिर आएर एउटा क्याफेमा होइन कफी खाँदै बसिरहेको छु होइन। अब यहाँबाट चाहिँ म घरतिर लाग्छु। 12:30 भयो होइन। अब बस चाहिँ यहाँबाट चाहिँ 1:30 रहेछ। एक घन्टा त अब यताउति घुमेर होइन यसो बसेर बिताउनु पऱ्यो। गर्मी ओभर छ होइन यहाँ पनि होइन, फ्यान लगाइरहेको छ मजाले। गर्मी एकदमै बढ्यो, एक्कासी बढ्यो युकेमा एकदमै गर्मी। म चाहिँ अहिले अब बसको पर्खाइमा छु होइन। ठ्याक्कै यहाँ चाहिँ चर्च छ एउटा, चर्चको अगाडि पानी पनि अलि सिमसिम पर्दैछ। ठ्याक्कै चर्चको गेट मुनि ठ्याक्कै कुर्सी पनि रहेछ होइन, ठ्याक्कै बस्ने बनाइदिएको, त्यहाँनिर बसिरहेको छु होइन। अब बस चाहिँ 1:30 छ, अहिले तपाईँको ठ्याक्कै 1 बजेर 10 मिनट गयो, स्टिल 20 मिनट छ। यस आजको यात्रा रमाइलो भयो, मजा आयो होइन, पसिनै पसिना भयो, एक्सर्साइज भयो मजाले। तर भनेको ठाउँमा चाहिँ यस बाटो बन्द थियो र पुग्न पाइएन, त्यो चाहिँ अलिकति खल्लो भयो, अरू त सबै ठिकै भयो भन्नु त पर्यो होला अब होइन। बस स्टप चाहिँ है, बस आएको अवस्था। अब यहाँबाट जान्छु म चाहिँ घरतर्फ, लाइन लाग्नुपर्छ। ल साथीहरू, म चाहिँ गाडी चढेर पनि जाँदैछु होइन। अब लगभग एराउन्ड